안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। हरेक दिन कोरियन भाषा परीक्षाको लागि केही सहज पुग्ने खालका, केही सहयोग पुर्याउने खालका नयाँ विषयवस्तु ल्याएर आउने क्रममा आज पुनः परीक्षामा धेरै सोधिएको र आगामी दिनमा पनि सोध्ने सम्भावना भएको यो सम्भावित प्रश्न अर्थात् यो सम्भावित विषय 한옥 ल्याएर अर्को भिडियोमा पुनः उपस्थित भइसकेको छु। र यो यस्तै भिडियोको लागि यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हरेक दिन यस्तै तपाईहरुलाई सहयोग पुग्ने खालका भिडियो ल्याएर म उपस्थित हुनेछु। व आज हामी के को बारेमा पढ्नेछौँ भने 한옥 भनेको कोरियाको परम्परागत घर है। जस्तो कोरियाको परम्परागत घर कस्तो हुन्छ भन्दा हेर्नु त, यसरी पनि तपाईले हेर्न सक्नुहुन्छ। यो कोरियाको परम्परागत घर, यो माटो र काठको प्रयोग गरेर बनाइएको कोरियाको परम्परागत घर हो है। हो यसको बारेमा हो यो घर चाहिँ हामीले यो यसको सम्पूर्ण विवरण सहित अर्थात् यो समग्रमा के हुन्छ, कसरी बन्छ भन्ने कुरा हामी यसको डिटेल पढ्नेछौँ। यो दुई किसिमको हुन्छ, एउटा काठद्वारा बनाइएको हुन्छ जुन टाइलले छाइएको हुन्छ भने अर्को चाहिँ यो खरले छाइएको 한옥 हुन्छ। यो दुई तरिकाको चाहिँ कोरियाका परम्परागत घरहरू हुन्छन्। हो यो घरको बारेमा पछिल्लो समय परीक्षामा धेरै सोधिएको कारणले यो तपाईलाई पनि आगामी चरणमा इक्जाम दिने विद्यार्थीहरूको लागि पनि यो सजिलो होला भनेर यो चाहिँ भिडियो मैले ल्याएर उपस्थित भएको छु। र यो ढिला नगरी हामी यो भिडियो सुरु गर्नतिर लागौँ, अर्थात् यो आजको क्लास हामी सुरु गर्छौँ ढिला नगरी यो 한옥को बारेमा है। ल अब यसले के भनेको छ भने त 한옥मा यसले के भन्छ, ल 한국의 전통적인 집을 한옥이라고 합니다. कोरियाको 전통적인 भनेको कोरियाको परम्परागत घरलाई 한옥 भनेर भनिन्छ। 한옥은 한옥 चाहिँ छुरो प्राय 나무와 흙을 이용하여, यो 한옥 चाहिँ प्राय चाहिँ 한옥 प्राय 나무 भनेको काठ र 흙 भनेको माटोलाई प्रयोग गरेर बनाइएको हुन्छ है। 나무로 기둥과 마루를 만들고, 나무 काठद्वारा चाहिँ स्तम्भहरू है अनि त्यो भुइँलाई बनाइन्छ भने 흙으로 भनेको माटोद्वारा 벽 भनेको भित्ताहरू र 방바닥 भनेको कोठाको तलको भुइँलाई चाहिँ 만듭니다 भनेको बनाइन्छ। 흙으로 भनेको माटोद्वारा 만든 माटोद्वारा बनाइएको 벽 भनेको भित्ता चाहिँ 창마철에는 습기를 막아주고 भनेको झरीमा 습기 भनेको आर्द्रतालाई के गर्छ, यसले रोक्ने काम गर्छ। 겨울에 हिउँदमा चाहिँ 추위를 막아줍니다। अनि हिउँदमा यसले चाहिँ चिसोपनलाई के गर्छ, रोक्ने काम गर्छ। 나무와 흙으로 भनेको काठ र 흙 भनेको माटोद्वारा 만들었기 때문에 बनाएको कारणले गर्दा 우리 몸에도 हाम्रो शरीरमा पनि 좋습니다। हाम्रो शरीरमा पनि यो के हुन्छ, राम्रो हुन्छ। 요즘은 आजभोलि 한옥에서 आजभोलि कोरिया परम्परागत घरमा 사는 भनेको बस्ने 사람들이 मान्छेहरू 많지 धेरै 않습니다 धेरै छैनन्। 아파트에서 अपार्टमा 사는 बस्ने 사람들이 मान्छेहरू 더 많습니다। अपार्टमा बस्ने मान्छेहरू अझ 많습니다 भनेको अझ के छन् रे, धेरै छन् रे है। कोरियाको परम्परागत घरलाई 한옥 भनेर भनिन्छ है। 한옥은 한옥 चाहिँ प्राय 나무 काठ अथवा माटोको प्रयोग गरेर 만듭니다 बनाइन्छ। 나무로 काठद्वारा 기둥과 마루를 만들고 काठद्वारा स्तम्भ र भुइँहरू बनाइन्छ र माटोद्वारा 벽 भित्ता र 방바닥 कोठाको भुइँलाई 만듭니다 बनाइएको हुन्छ। 흙으로 भनेको माटोद्वारा 만든 बनाइएको 벽 माटोद्वारा बनाइएको भित्ताले गर्दा 창마철 भनेको झरीमा 습기 भनेको ओसिलो आर्द्रतापनलाई रोक्ने र हिउँदमा 추위 भनेको चिसोपनलाई 막아줍니다 भनेको चिसोपनलाई के गर्छ, यसले रोक्छ है। 나무와 흙으로 काठ र माटोद्वारा 만들었기 때문에 बनाएको कारणले 우리 몸에도 हाम्रो शरीरमा पनि 좋습니다 यो के हुन्छ, राम्रो हुन्छ।
요즘은 आजभोलि 한옥에서 आजभोलि चाहिँ 한옥 भनेको यो कोरियाको परम्परागत घरमा सानुन बस्ने 사람들이 मान्छेहरू 많지 않습니다 धेरै छैनन्। 아파트에서 अपार्टमा 사는 बस्ने 사람들이 मान्छे 더 많습니다 भने चाहिँ परम्परागत घरमा आजभोलि कोरियन मान्छेहरू कम बस्छन्। नयाँ यो प्रविधिबाट बनेका यो अपार्टहरूमा चाहिँ पछिल्लो समय पछिल्लो पुस्ताका मान्छेहरू धेरै बस्छन् है। अब यो 한옥 भनेको कोरियाको परम्परागत घर भयो। यो परम्परागत घर दुई किसिमको छ है। 한옥은 두 가지가 있습니다 भने चाहिँ 한옥 दुई प्रकारको छ। जुन अब के को के के कुन कुन प्रकारको छ भन्दा अब यहाँ तल पहिला चित्र हेरौँ त। हो, यो पहिला चित्र हेर्नु हो। अब यस्तो टाइलले छाएको है, अनि यो काठ र टाइल मिलाएर बनाइएको एक किसिमको कोरियन परम्परागत घर हुन्छ, घर छ भने हो यस्तो अर्को यो खरले छाएको अर्को परम्परागत कोरियाको चाहिँ अर्को परम्परागत घरलाई चाहिँ यो खरले छाएको भनेर यसरी दुई तरिकाका चाहिँ यो कोरियन परम्परागत घरहरू दुई प्रकारका छन् भनेर चाहिँ हामीले थाहा पाउनु पर्यो है। ल, अब परम्परागत घरहरू यो दुई किसिमका छन्। एउटा चाहिँ टाइलले छाएको छ होइन त, तल यो माटोद्वारा बनाइएको छ यो तलको भागहरू है। अनि त्यसपछि अनि यो अर्को चाहिँ यो तल माटो छ र माथि यो माटोले बनाएको भित्ता र माटोले बनाएको छ र माथि यो के छ, खरले छाएको छ। हो, यसरी दुई किसिमका चाहिँ कोरियाका परम्परागत घरहरू छन्, जसलाई चाहिँ खिवाछिप भन्छ। यो खिवाछिप भनेको टाइल घर भनेर भनिन्छ भने छोगाछिप भनेको यो चाहिँ खरले छाएको अर्को परम्परागत घर भनिन्छ है। ल, अब यसको बारेमा यो दुईटा घरको बारेमा चाहिँ हामीले यहाँ के लेखिएको छ भन्दा खिवाछिप भन्छ है। खिवाछिप भनेको जसलाई टाइल घर पनि भनिन्छ, टाइल घर है। यो टाइलले छाएको बनाइएको, टाइलले छाएर बनाइएको घर। खिवा छिबोन यो टाइल घर चाहिँ छिबोङे खिवारो थबोन भनेको यो छानोमा माथि चाहिँ यो खिवा भने चाहिँ टाइलहरूलाई चाहिँ राखेर बनाइएको छिप यो भनेको घर हो। खिवानुन हुगुल फितगो कुवास मान्दो रह्यो भने चाहिँ यो टाइलहरू चाहिँ माटोको आकार, विभिन्न माटोको आकार बनाएर बनाइएको हुन्छ है। अनि त्यसपछि माटोको आकार बनाउने र अनि त्यो माटोको आकार बनाएर त्यसलाई पकाएर बनाइएको यो टाइल चाहिँ अब माटोको विभिन्न आकार बनाइन्छ र आकार बनाइसके पछाडि त्यसलाई पोलेर बलियो बनाइन्छ। हो, त्यो हो टाइल भनेको है। हो, त्यसरी चाहिँ टाइल बनाइन्छ। खिवा छिबोङुन छोगा छिबोङबोदा यो चाहिँ टाइल घर चाहिँ छोगा छिबोङबोदा भनेको यो खरले छाएको घर भन्दा थुनथुन आगो मस्यु र व सा मस्यु र व भने चाहिँ अब यो बलियो खालको अलिकति यो खरले छाएको घरभन्दा अलिक बलियो हुन्छ र स्मार्ट खालको अलिकति राम्रो खालको स्टाइलिस खालको चाहिँ यो घर चाहिँ हुन्छ। र साङ्यो छुङ्गी छु र सायो आम्निदा भनेको ठुला बडाहरूले अलि हुने खाने अलिकति धनी धनाढ्यहरूले चाहिँ अलि हुने खानेहरूले चाहिँ यो घरको प्रयोग गर्छन् भनेर सम्झिराख्ने है। खिवाछिप भनेको टाइल घर चाहिँ छिबोङ भनेको छानो चाहिँ खिवारो थबोन भनेको यो टाइलले ढाकेर बनाइएको घर हो रे है, अर्थात् टाइलले छाएर बनाइएको घर हो। यो टाइलले माटोको विभिन्न यो टाइल चाहिँ माटोले विभिन्न माटोका आकारहरू बनाएर त्यसलाई पकाएर पोलेर मान्दो रह्यो भनेको त्यसलाई बनाइन्छ। खिवा छिबोङ भनेको यो टाइल घर चाहिँ खरले छाएको घरभन्दा अलिक बलियो र स्टाइलिस खालको चाहिँ अलिकति एक्स्ट्रा खालको राम्रो खालको चाहिँ यो हुन्छ। र साङ्यो छोङ्गिरो छुरो सायो आम्निदा भने चाहिँ यी ठुला बडा मान्छेहरूले यो घरमा यस्तो परम्परागत घरमा चाहिँ बसोबास गर्थे भन्दा हुन्छ, किनभने अहिलेको पछिल्लो पुस्ताहरू यस्तो घरमा कमै बस्छ। परम्परागत पहिलाका मान्छेहरू पहिलाका पुस्ताहरूले चाहिँ यो ठुला बडाहरूले चाहिँ यस्ता घरहरू प्रयोग गर्थे भनेर सम्झिने है। ल ओके, अर्को दुई नम्बरमा छोगाछिप भन्छ। अब दुई नम्बरमा छोगाछिप भने चाहिँ यो के हो भने यो खरले छाएको घर, यो खरले छाएको घर हो, खरले छाएको परम्परागत घर हो है। अब यो छोगाछिबुन खरले छाएको परम्परागत घर चाहिँ फ्याचिप मिलछिप भने चाहिँ अब फ्यात बनाए के धान है, धानको पराल, त्यसपछि मिलछिप भनेको गहुँको नल भन्छ हाम्रो गाउँघरतिर है। खाल्ते थुङ्गुरो छिबुङ्गुल इय मान्दुरो छिबिम्निदा भने चाहिँ यो खरले छाएको घर कस्तो भने यो प्राय चाहिँ खर घर अर्थात् यसलाई के भन्न मिल्छ भने धानको पराल भयो, मिलको नल हो, यो गहुँको नलहरू जस्तो कुराहरू मिलाएर चाहिँ यो छाएको चाहिँ यो के हो त घर हो। तल चाहिँ माटोले त्यो बनाइएको हुन्छ है, अनि त्यसपछि माथि चाहिँ के हुन्छ यो धान र धानको पराल र गहुँको नल आदि मिलाएर चाहिँ यसले छाइएको हुन्छ है। फ्याच्छिप मिलछिप भने चाहिँ यो अब पराल नल खाल्ते थुङ्गुन वैबो ओन्दो भने चाहिँ यो परालले गर्दा चाहिँ छादा नानन भनेको वैबो भनेको बाहिरको तापक्रम छादा नानन योगागा इसयो भने चाहिँ यो बाहिरी तापक्रमलाई यसले के गर्छ कायम गर्छ, अर्थात् रोकथाम भनेको बाहिरी प्रभाव चाहिँ धेरै घरभित्र पर्न दिँदैन, धेरै चिसो आउन दिँदैन, धेरै गर्मी हुन दिँदैन भनेको है। थौन एरुमेदो, थौन भनेको गर्मी याममा, छुन खेउरेदो भने चाहिँ अब गर्मी याममा पनि, अब गर्मी ग्रीष्म याममा अनि चिसो हिउँद याममा पनि छिप आनुल घरभित्र चाहिँ इल्जङहान ओन्दोरुल युजी हाल्सु इच्यो भने चाहिँ घरभित्रको तापक्रम चाहिँ कायम राख्न सकिन्छ, अर्थात् घरभित्र यी कुराले गर्दा घरभित्र के हुन्छ न्यानोपनलाई कायम राख्न सकिन्छ भने है। हाजिमान त्यसो भए तापनि छोगा छिबङ ओरे खाजी मोथाको भने चाहिँ यो के हुन्छ रे यो परालले छाएको, अर्थात् यो चाहिँ यो खरले परालले छाएको बनाइएको घर चाहिँ यो लामो समय टिक्दैन अरे, मोथाको भनेको टिक्दैन। हाम्रो नेपालतिर पनि खरले छाएको घर हरेक सिजनमा नयाँ नयाँ, जस्तो पोहोर साल छाएको खरले छाएको छ भने यो सालसम्म के हुन्छ त्यो कुहिसक्छ है, त्यो बिग्रिसक्छ। त्यही भएर त्योबाट बिग्रिएर चाहिँ भित्र पानी चुहिने त्यस्तो समस्या हुन्छ। त्यही भएर चाहिँ अब नयाँ सिजन आयो भने चाहिँ एक वर्षमा एकचोटि त्यो फालेर फेरि नयाँ खर बिछाएर चाहिँ छाइन्छ नि, हो ठ्याक्कै त्यही सम्झिने। खुम्बाङ सकायो भने चाहिँ त्यो के हुन्छ लामो समय टिक्दैन र तुरुन्तै त्यो खर के भइहाल्छ कुहिन्छ भनेको है, सक्ता भनेको कुहिनु। थुकी विशेष गरी सुप्दोका नोफोन एरोम छरेन, विशेष गरी सुप्दो भनेको आर्द्रता उच्च भएको ग्रीष्मयाममा छोगा छिबोङ्गी नोकनोक हेजेस खोम्फेइगा खातन फल्लेका कोगीगो भने चाहिँ यो एउटा किरा भन्ने हुन्छ। त्यो किरा चाहिँ जस्तो त्यो कुहिएर पराल कुहिएर त्यहाँ केही न केही चाहिँ त्यहाँ कीटाणुहरू चाहिँ त्यहाँ के हुन सक्छ फैलिन सक्ने भएको भएर छोगा छिबुङ भनेको यो खरले छाएको घर चाहिँ फोतोङ प्राय इल्नेन मादा एक वर्षै पछि सेगसुरो भनेको नयाँ पराललाई खारा छोया हेयो भने चाहिँ वर्षै पछि त्यसलाई नयाँ परालहरू पुरानोहरूलाई चाहिँ नयाँ पुरानो खरहरूलाई फाल्ने, परालहरूलाई फाल्ने हो, नयाँ खरले चाहिँ त्यसलाई छाउनी चाहिँ के गरिन्छ गर्ने गरिन्छ भनेर सम्झिने है। ल यसरी हानोकको बारेमा यहाँ चाहिँ अब यो तपाईलाई माथि यसो बुझ्नलाई चाहिँ अझै गाह्रो लाग्यो भने पनि यहाँ तल मैले चाहिँ यसरी यहाँ नेपालीमा पनि यसलाई चाहिँ राखिदिएको छु। हो यो नेपालीमा लेखेको कुरालाई स्क्रिनसट गरेर माथिको हेर्दै यो तलको पनि मजाले तपाईले पढ्न सक्नुहुन्छ है। हो यसरी यसलाई स्क्रिनसट गरेर तपाईले राख्नुभयो भने यो केही न केही यहाँभित्र भएका दुई चारवटा मात्रै मिनिङ तपाईले प्रमुख मिनिङहरू मेन इक्जाममा आउन सक्ने अर्थात् योसँग सम्बन्धित मेन मिनिङहरू तपाईले याद गर्नुभयो भने इक्जामको लागि धेरै सहज पुग्छ। यदि हानोकको बारेमा आइहाल्यो भने यो राम्ररी हेर्नुभएको छ र पढ्नुभएको छ भने कुनै पनि विद्यार्थीले चाहिँ एभरेज पढेको स्टुडेन्टले चाहिँ यो क्वेसन बिगार्दैन है। किनकि हानोकभित्र चाहिने कुरा, हानोकभित्र जे जे कुरा चाहिँ हामीले हानोकभित्र पढ्नुपर्ने हो त्यो हानोकभित्र पढ्ने कुराहरू सबै यसमा छ। यसलाई स्क्रिनसट गरेर राम्ररी पढ्नु हुन म हार्दिक अनुरोध गर्दछु। हो यसरी चाहिँ दुई किसिमका यो हानोक चाहिँ दुई किसिमका घरहरू कोरियाका परम्परागत घरहरू चाहिँ दुई किसिमका घरहरू छन्। यसलाई चाहिँ राम्ररी चाहिँ हेर्नु होला है। ओके, यति भन्दै आजको यो खास भिडियोबाट पुनः अर्को भिडियो ल्याएर उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै केही नयाँ विषयवस्तु ल्याएर हरेक दिन तपाईहरुलाई चाहिँ म पस्किन आउनेछु र आशा छ यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। 감사합니다। नमस्ते।